Happy 6 month my baby. Happy 6 month baby. Hi guys, नमस्ते, सेवा अनि लसो साथीहरू, welcome back to my YouTube channel again. साथीहरू फेरि पनि आज भिडियो स्टार्ट गर्दैछौँ है हामी मामु छोरा चाहिँ। अनि म चाहिँ एकदमै सन्चो छैन साथीहरू। अनि मेरो छोरालाई चाहिँ अलिक ठिकै छ, हल्का उसलाई पनि खोकी चलिरहेछ। अनि मलाई चाहिँ एकदम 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 म चाहिँ सिकिस्तै छु साथीहरू। अनि अस्ति 3 दिन भयो, अस्ति दिन हिजो अनि आजसँग 3 दिन हुन्छ बिरामी भएको चाहिँ। अनि हिजो पनि भिडियोहरू बनाएर पोस्ट गर्नु पाएन, एकदम सन्चो छैन, ज्वरो आउने, टाउको दुख्ने, अनि घाँटी दुख्ने, अनि खोकी आउने, एकदम खोकी चाहिँ खोक्दा खोक्दा पुरै छाती दुखिसकेको छ साथीहरू। अनि त्यही हो आजको भिडियो। अनि आज चाहिँ मेरो बेबी 6 मन्थ कम्प्लिट भएको नि त, यानि कि अब हाफ इयर भनौँ न होइन। अनि आज चाहिँ केही प्लानहरू सोचेको थिएँ अस्तिदेखि साथीहरू। मेरो चाहिँ कहिले पनि पुरा हुँदैन कि अगाडिबाट अब यस्तो गर्छु, अब अगाडिबाट यस्तो गर्छु उस्तो गर्छु भयो भने भन्यो भने चाहिँ कहिले पनि पुरा हुँदैन कि साथीहरू। त्यही हो, अब सोचेको थिएँ बेबीको लागि अब हल्का डेकोरेसनहरू गरेर केही गर्छु भनेर, तर भएन साथीहरू, अब सक्सेस भएन, अनसक्सेस भयो। त्यही पनि केही छैन, मेरो बेबी मैसँग हो है, जहिले गरे नि हुन्छ। अब छ महिनामा चाहिँ गर्ने सोच गरेको थिएँ, केही छैन, अब एक वर्षमा बर्थडे मनाउँछु नत्र। त्यो साथीहरू एकदमै लास्ट स्टेजमै पुगिसकेको। हिजो चाहिँ धेरै नै ज्वरो आयो, ज्वरो आउने, टाउको दुख्ने, हन हन भएर ह ह ह गर्दै बस्यो। अनि अलिक सास भएपछि मेडिकल गएर मेडिसिन लिएको छु। अनि त्यही मेडिसिनले अलिअलि आज चाहिँ सास आएको छ साथीहरू। धेरै गाह्रो भएको छ, गर्मीमा खाना रुच्दैन, गर्मीमा चिसो लागिरहेछ। त्यही पनि अहिले त अब मौसमहरू अलिकति वेदर एकदम ठिक छ अहिले, पानीहरू पर्ने ओर्ने भइरहेछ साथीहरू। त्यही हो, आजको भिडियो चाहिँ यस्तै नै हुन्छ, छोटो बनाउँछु साथीहरू, सन्चो छैन, सन्चो हजुर सन्चो छैन साथीहरू, सन्चो भएपछि अलिक लामो बनाउँछु ल। आज चाहिँ त्यही त, स्पेसली चाहिँ मेरो बेबी चाहिँ 6 मन्थ कम्प्लिट भएको हो नि त। अनि आजको दिनमा चाहिँ के भन्नु, आज मतलब 6 गते चाहिँ 2 बजे चाहिँ 6 गते 2 बजे चाहिँ उसको जन्म भएको थियो नि त। अनि त्यही भएर आज चाहिँ के गर्छु भनेर अस्तिदेखि प्लानहरू सोचिरहेको थिएँ मनमै साथीहरू, केही गर्न सकिनँ। सो I'm so sad है, मलाई चाहिँ अलिकति दुःखी छु त्यसको लागि। अझै छान्नु उसलाई हिँडाउनु रे साथीहरू, मलाई सन्चै छैन बाबा, मामुलाई सन्चो छैन नि त, नि कहाँ जाने ह, चिसो छ बाहिर। साथीहरू मेरो बेबीलाई चाहिँ हिँडाइराख्नु पर्ने अरे क्या, अनि त्यही भएर अब बाहिर यता ल्याएको कता लाने, चिसो छ फेरि आज कस्तो पानी पर्ला जस्तो भइरहेछ साथीहरू, मौसम देख्न सक्नुहुन्छ। ल साथीहरू हेर्दा हेर्दै पानी पऱ्यो हेर्नु त, हामी त बाहिरै बसिरहेको थियौँ, एक्कासी पानी पऱ्यो ल हेर्नु, हेर्दा हेर्दै पानी पऱ्यो, यस्तो छ मौसम साथीहरू। अब के गर्नु, चिसोमा झन् मलाई चिसो गाडेको बेला हेर्नु त, हेर्दा हेर्दै यहाँ उभिरहेको थियौँ हेर्नु त, उमा प्यासेजमा उभिरहेको थियौँ, अहिले कहिले पानी पऱ्यो ल हेर्नु, कत्रो पानी परेको क्या। आम्मामा साथीहरू पानी परेको देख्न सक्नुहुन्छ। म चाहिँ ज्याकेट लगाइरहेको थिएँ कि मलाई चाहिँ एकदमै गर्मी भयो कि साथीहरू, अनि म ज्याकेट चाहिँ खोलेँ, अब गएर लाउनु पर्ने हुन्छ, पानी ठुलो पर्दैछ क्या साथीहरू। बाहिर चाहिँ एकदमै ठुलो पानी परिरहेछ है। अहिले चाहिँ मलाई सन्चो छैन नि त, अनि अस्ति हुँदी एकदम गर्मी हुँदा चाहिँ अब खासै पानी परेन, अस्ति एक्कासी हावाहुन्डरी आएर चाहिँ मेरो हालत यस्तो पनि भएको छ। अनि अहिले चाहिँ अब दिनकै पानी परिरहेछ कि, हिजो पनि पानी पऱ्यो, अस्ति दिन नै पानी पऱ्यो, आज नि पानी पऱ्यो। अनि म चाहिँ अस्ति दिनदेखि नै बिरामी थिएँ साथीहरू। हिजो चाहिँ धेरै नै थला परेँ, केही गर्न पनि सकिनँ, बच्चालाई हेर्न नि सकिनँ, बोक्नु नि सकिनँ, धेरै गाह्रो भयो। अनि आज चाहिँ हिजोदेखि मेडिसिन खाएर अलिअलि ठिक भइरहेको छु, अनि रिकभर हुँदैछु होइन। अनि त्यही हो, आज चाहिँ मेरो बेबी चाहिँ 6 मन्थ कम्प्लिट भएको थियो। अनि अब रनिङ चाहिँ 7 हो है, 6 महिना पुरा भएर 7 लाग्दैछ, आजबाट चाहिँ लाग्छ। अनि त्यही भएर चाहिँ केही गर्छु भनेर पहिले अस्ति नै सोचिरहेको थिएँ क्या, अनि अब केही गर्न पाएन साथीहरू, त्यही पनि म केही छैन, it's okay. मेरो बेबीलाई चाहिँ अब यस्तो नि त भात खुवाइ चाहिँ हामीले खासै गर्दैनौँ। अनि मेरो बेबी चाहिँ अलरेडी नै उसले अनि त्योहरू खाने, तरकारीको सुपहरू खाने पहिल्यैदेखि गरिरहेछ। त्यो साथीहरू अर्को कुरा चाहिँ अलिकति कस्तो कस्तो लागेको चाहिँ अब भनौँ न मैले केही गर्न सकिनँ भने जस्तो लागिरहेको थियो। बेबीको लागि चाहिँ अब हल्का डेकोरेसन गर्छु अनि ह्याप्पी 6 मन्थ कम्प्लिट भनेर गर्छु भनेर सोचिरहेको थिएँ। केही छैन त्यही पनि साथीहरू। मेरो बेबी चाहिँ खेल्दैछ। आज चाहिँ मैले उसलाई तेल लाउन सकेँ अनि त्यही भएर तेल सेल लाएर खेलिरहेछ। यो चाहिँ उसको तेल लाउने हो है, फुपूले बनाइदिनु भएको थियो। हजुर सानो के भयो, नरुनु ल, तेल लाउने। अनि मैले चाहिँ आज तेल लगाइदिएर अनि बसेर साथीहरू त्यही हो, आजको भिडियो चाहिँ छोटो हुनेछ। सानो आउनु, मामु आउनुहोस् मामु, ए मामु आउँछ नि, आउनु चाल।